हेलो गाइस, के छ तपाईँलाई स्वागत छ मेरो नयाँ अनि फेरि पनि ब्रान्ड न्यू भिडियोमा। र आज चाहिँ म घुम्न जाँदैछु गाइस। आज चाहिँ म घुम्न जाँदैछु दिदी भिनाजुसँग। र त्यो भएर चाहिँ म अहिले टी सर्ट लान्छु, प्यान्ट लान्छु होइन। अलिक म अलिकति छिटो छिटो भिडियो बनाउँदैछु गाइस, किनभने दिदी भिनाजु चाहिँ मलाई लिन आइसक्नु भएको छ। त्यही भएर म छिटो छिटो लुगा लाएर लाउँदै भिडियो बनाउँदै गरेछु गाइसहरू होइन। अब चाहिँ म ए सेतो टी सर्ट छ, तल कालो प्यान्ट छ, यत्तिकै गइदिने हो। अब मोजा लगाइदिन्छु, ट्याप कस्ने गाइस। अनि
फ्लावर फ्लग वाला के अरे भन्न नि।
ए के अरे? के अरे, के अरे फ्लगर?
फ्लगवाला ब्लगरमा आउनु छैन भनेको भन्न नि आएन।
हाम्रो पारा भाइ मसँग बस्ने या।
यो ब्लगर भन्ने मान्छे हो।
पारा।
त्यो सिसाबाट हेर्न आउनु पारे। Guys, how are you भनिदियो।
के भन्न चाहनुहुन्छ भान्जी? गाइस, हाम्रो यात्रा सुरु भइसकेको छ।
मोबाइलै ल्याएको। कसम मेरो जिन्दगी।
दुई चार दिन वेट गर्न म।
ए होइन होइन, ल्याएछ मैले यसलाई, मैले अघि फोन गरेको थिएँ।
पसलमै छोड्नु भयो क्या?
उठ।
एउटा एउटा पसलमा मोबाइल छ उसमा त्यही होला।
हो।
साँच्ची छोड्या हो? फोटो कसरी खिच्नुहुन्छ?
तेरो बेनाको मोबाइल हो।
त यहाँबाट कस्तो राम्रो आएको।
यस्तो सेटिङ गराइदिनु म आज तिजमा टिकटक।
मैले के सेटिङै गरेको छैन। जस्ताको त्यस्तै गराएको।
के तिसमा नि चलाएन दाममा हेर त, त्यसलाई बल्ल बल्ल निक्ल्यो, रिसाएर त्यो निक्लेर गयो। म त आएको आइज उताबाट।
गाइस, स्कुटी अलिकति छिटो चलाउनु न हो दाइ, हो हो।
वाइ पिप पिप होइन, कति धेरै गाडी।
स्कुटी छिटो चलाउँ न, के हो पछाडि गाडी हरन मार्छ हो।
ओ हेलो ब्रो, चलाउन आउँदैन, साइकलको स्पिडभन्दा कम भयो। हेलो ब्रो, how are you हो।
साइकलले टप्छ त।
हेर्नु कति आयो फेरि।
यहीँ हेर्नु, बिचमा बिचमा लिएर यतापट्टि साइड, यहीँबाट साइड लिन्छ त यसले त, मुलाले त।
ओ, यति हाल्यो। राम्रो बाटो दियो हो क्या?
बाटो दिए होइन, त्यसलाई बिचमा आयो, बिचमा हेरेको, बिचमा हेरेको।
उतापट्टि जानु। ए उता उता होइन, त्यहाँबाट उता मोड्न लाएर चाहिँ मलाई।
हाम्रो चकचक सुरु भइसकेको छ गाइस। ए
डेन्जर गर्छ अनि त्यसले त गाडीलाई म उसै गर्छु भनेर हिँडे जस्तो गर्छ है।
ए।
मान्छे हिँड्यो भन्दा चुस्त चलाउँछ त है गाडी त।
है।
गाइस, यहाँ चारैतिर जङ्गल छ, जङ्गलको बिचमाबाट हामी हिँडिरहेको छौँ।
यहाँ स्याल आउँछ गाइज, यहाँ बाँदर आउँछ, बाघ भालु चितुवा।
स्याल बाँदर आउँछ नि यहाँ, उ त्यो आउँछ यहाँ, भालु आउँछ,
चुप गर्न मलाई। बाघ भालु चितुवा आउने जङ्गल हो गाइज यो।
सर्प पनि हुन्छ, अजिङ्गर हुन्छ होला।
सर्प पनि आउँछ यहाँ गाइज। हेर्दै गर्नु गाइज, कहाँ र कुन किसिमको भ्लगर हेर्दै गर्नु, कहाँ र के देखिन्छ भन्ने कुरा थाहा हुँदैन guys. Just see and watch.
हेरेर बुझ्नु होला।
यताबाट नि आउन सक्छ, यताबाट नि, एट्र्याक्ट जताबाट नि हुन थाल्छ होइन। त्यही भएर यो गाडी यो जङ्गल हिँड्ने बेलामा चाहिँ झ्याल, गाडीको झ्याल ढोका चाहिँ टक्क लक गरेर लाएर हिँड्नुपर्छ, झ्याल पनि खोल्नु हुँदैन गाइज। यतापट्टि ब्याक गर्न मलाई यहाँ बाघ भालु आउँछ है, हेरेर देखाएर हुन्छ।
आइहाल्यो
बाँदर पनि हुन्छ गाइज यहाँ।
यहाँ लभ होटल छ है।
लभ होटेल कसैलाई आउन मन छैन आउनु होला।
यहाँ बाघ भालुहरू लभ होटलमा जान्छ।
बाघ भालु लभ होटेलमा गएर के गर्छन् दिदी?
लभ गर्छ।
लभ कसरी गर्छन्?
हेर्नु गाई, जस सानो भएको थियो भने त कस्तो बबाल भ्यू छ हो। यहाँ मुनिबाट आउँछ बाघ भालु ठ्याक्कै हो।
हो ओहो,
मैले अस्ति यहीँ देखेको गाई, यहीँ मैले बाघ देखेको गाई।
आम्मा कतिसम्म फ्याँकु।
यो भ्लगर हेरेर मलाई जप्न सरकारले घुमेन।
यो कबाडी खाना हो क्या हो?
कस्तो कबाडी।
तै जस्तो कबाडी। ए
देखियो हाम्रो ट्विन बेबी, देख्यो? ट्विन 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 बेबी देख्यो?
मेरो अनुहारै देख्दैन त यार। गाइस, अहिले चाहिँ किनमेल गर्न आएछौँ।
बुढा खागे बोकेर हिँड्ने।
खाएको
पेनदेखि कपीसम्म खानेकुरादेखि जे पनि पाइन्छ गाइस।
म यहाँ
यो लोसनमा सबै पाइन्छ।
यहाँ फोटो देखिनु रहेछ यहाँ।
ए
पुरा फोटो खिच्ने रहेछ यहाँ।
क्यामेरा हो त, यहाँ सबै पाइन्छ गाइस।
यहाँ अलि डेन्जर ठाउँ छ नि त यो।
ल गाइस, मैले चाहिँ दिदीलाई बन्द गरिदिइसकेँ। अब यतापट्टि मैले लक लगाइदिएको थिएँ, मैले लक लगाइदिएँ क्या, प्राङ हानिदिएको कि गाडी नै खोलेर यतापट्टि पनि लगिदियो, यतापट्टि लगिदियो।
मलाई त्यो शङ्का लागेर म अगाडि गएँ।
अगाडिको लक गर्नै बिर्सेछु कि। गाइस, अब चाहिँ हामी खान्छौँ। म समोसा खाँदैछु गाइस, भान्जी चाहिँ बिस्कुट खाँदै हुनुहुन्छ।
मा कसम तिम्रो गाडी त बुढा।
के भयो मेरो गाडीले के हो यो?
भोलि गाली गर्न नपाए हामीलाई।
त्यो त चोर्ने होला नि।
समोसा चाहिँ मिठो खायो।
तर मिठो त सबै कुरा ठिक होइन, अलिकति त्यसमा मेन समोसालाई के चाहिन्छ भन्नु? आलु, आलु के कमी।
आलु बाहेक सबै थियो।
समोसा खायो गाइस। मेन समोसामा के चाहिन्छ तपाईँहरूको मामा? के आलु? आलु आउँछ नि त, आलु नै बिना आलुको हामीले समोसा खाएको कस्तो होला? कसले बनायो भन्नु हाम्रो बाबाले भन्नु बिना आलुको तपाईँहरू कति हिम्मत छ तपाईँहरूको बनाउने
यो भिडियो बाबाले हेर्नुभयो भने के भन्नुहोस्?
आलु बिनाको समोसा तिमीहरूलाई बनाउन आउँछ गाइस भनेर मैले।
त्यो समोसा चाहिँ मिठो हो
मिठो त मिठो हो तर समोसाको आलु नै हराएर समोसा।
एकदम। हामी आफ्नो ठाउँमा आइसकेका छौँ। हाम्रो दिदीको घामले छाकी पऱ्यो।
यतापट्टि त्यस्तो रहेछ, उतापट्टि त्यस्तो रहेछ।
हामी कहाँ आइपुग्यौँ भनेर म तपाईँहरूलाई देखाइदिन्छु है, रोकिनु है। हामी यस्तो ठाउँमा आएछौँ गाइस, चिप्लेटीहरू खेल्ने ठाउँमा।
गुड्किँदै गुड्किने यार मान्छे।
धकालिदिनु न।
खासै नगुड्किँदै चाहिँ।
ए किन नगुड्किने, म गुड्केर देखाइदिएँ।
अड्किन्छ त अड्किन्छ नि फेरि।
ल भान्जी भान्जी अलिकति बेसरी धकाल्नु न। भान्जी गुड्किँदै हुनुहुन्छ। म उहाँ माथिबाट झर्न मन लाग्छ कि। बरु यहाँबाट झराल्नु पर्छ क्या। मैले त एकचोटि झरेर आउँछु यार म। गाइस गाइस, म एकचोटि चिप्लेटी नखेलिकन भएन यहाँ। पोल्छ पोले पोलिस किन नअट्नु अटे। ल गाइस, के मजा तातो आमा चाख्छ गाइस। घाममा चिप्लेटी खेल्नु हुन्न है गाइस। आमामा, उहाँ उता जानु पऱ्यो यार, डोरी चढेर आउनु। कोही कोहीको अनुहार देखिसक्नु। चाखी पोल्छ। ल गाइस, हामी गोरो मान्छे घाममा धेरै डढेर कालो भएर सनक्रिम दल्न लाग्यौँ। यसरी दल्ने गाइस हामी सनक्रिम। आहा आहा, शीतल हुन्छ होला। ओहो, यसरी सनक्रिम दल्दैछौँ हामीले। न त हामीलाई घाममा त, म त त्यसै कालो छु, घाममा अझै डढ्यो भने म त झन् कालो हुन्छु होला। हामी चाहिँ हाल्नु न हौ अलिकति त।
कुनै
मलाई कति मिठो बसाएको यार। यहाँ पनि हालौँ त। आहा, कति चिसो नि यार। ओए, क्या चिसो, शीतल हुन्छ त। म जाम क्या चिप्लेटी हान्दिनँ।
बाबुलाई।
मुख भित्र पनि गएछ क्या। गाइस, दिदी खेल्न जाँदै हुनुहुन्छ, उहाँ माथि चढ्न आउँछ नि। छिटो भएन त दिदी, छिटो भएन त दिदी। छिटो त आउनु भएन त दिदी, ढिलो भयो त दिदी। अलि सरर आउनु नि दिदी।
चाकी चिलाउँछ यार यहाँ।
हो र?
कस्तो चाकी चिलाउँछ, चिलायो।
गाइस, अहिले चाहिँ हामी शीतलमा बसिरहेछौँ। लास्टै गर्मी छ, देख्नु पसिना देख्नु भयो गाइस। र अब यत्तिकै बसिरहेछौँ। मैले पछि हामी फेरि के गर्छौँ भनेर देखाउँछु है। अहिले चाहिँ म यत्तिकै बसिरहेको छु। आमामा, पसिना पसिना, लास्टै गर्मी छ गाइस। धन्न यस्तो रुखको बिचमा एउटा बस्ने ठाउँ छ। ल, अहिले पछि भेट्छ है।
त्यसलाई हामीले पाया गरौँ न है। ओ, मारिहाल नानी।
के अरे, मोटो सन्तानहरू आउनु लाग्यो।
हँ?
मोटो सन्तानहरू आउनु लाग्यो।
कस्तो?
मोटेका सन्तानहरू।
को मोटेका सन्तान?
मोटेका सन्तान।
मिया पायो। अझ त्यो गुड्की उही कसै त।
कच्चो आएकै छु।
मेरै छोरी गुड्की दियो।
भान्जाले थाहा गर्नु भयो किन?
बोबो खाने? मैले बोबो बनाएर आउँछु, बोबो।
गाइस, यहाँ सानो सानो माछाहरू छ। चाहियो अरे के त्यो?
ए, यो पनि त्यही त रहेछ त, के हो र फरक?
गाइस, आइसक्रिम खाँदैछौँ हामीले यहाँ। आइसक्रिम खाँदैछु म चाहिँ। ए भान्जी।
त्यहाँ उसमा गर्न आयो। ओइ, यता।
मुख।
मम्मीसँग आउनु, बाबा, मम्मीसँग आउनु।
गर्मीमा आइसक्रिम खाने मजा अर्कै हुन्छ गाइस।
गाडीमा त्यसो।
यो बाथरुम छ।
ए, नखा भने। ओइ।
हाम्रो दिदीले आइसक्रिम चोरी चोरी खानुभएछ। ओए। अब यता।
त्यसलाई त पुग्या जस्तो छ।
बल्ल मुहान जस्तो बनाइदियो।
ओए।
पुग्या जस्तो छ अब। दाइ।
ओए।
भित्रै पारिदियो।
गाइस, यहाँ चाहिँ यसरी ग्राउन्डमा चाहिँ पानी हालिरहेको छ। यो चाहिँ गोल्फ खेल्ने पार्क हो। त्यही भएर यहाँको पार्क चाहिँ भिजाइराखेको हुन्छ यसरी, नबिग्रोस् भनेर। गाइस, अब चाहिँ हामी झुन्डिने बाला खेल्न जान लाग्यौँ। यतापट्टि सानो पार्क छ। बल्ल चाहिँ अघिको जस्तो टन्टर पुरै घाम छैन। अहिले 5 बजेर 15 मिनट गइसकेको छ। त्यही भएर चाहिँ आकाशमा अलिकति शीतल भएछ, घाम अब ढल्किन लाग्यो। त्यही भएर अहिले अघिको जस्तो गर्मी पनि छैन। र अब चाहिँ यो उकालो गरेपछि त खेल्ने हो झुन्डिने बाला। अब पार्क पनि पुरै खाली भइसकेको छ गाइस। बाफ्रे, यहाँबाट अब त्यो टाढा टाढाको पाहाडहरू, जङ्गलहरू पनि देखिरह। बाफ्रे। ओ, मलाई यो खेल्न मन लागिरहेको थियो गाइस, तर यहाँ एउटा भन्दा रहेनछ यो झुन्डिनेवाला चाहिँ। यहाँ के लेखेको छ? यो 6 वर्षको बच्चादेखि 12 वर्षको बच्चासम्म मात्र खेल्ने भनेको। तर हामी भनेको 16 वर्षको बच्चा बालै भएन। तर दिदी।
तर बलिरहेन त्यहाँ।
हँ?
Where is ball?
बल यही त हो नि बल।
होइन, अर्को ठुलो बल।
त्यस्तो नि हुँदैन, नचुप्ला है। पहिला मेरो क्यामेराम्यान जान्छ अरे गाइस। ल आउनु। आयो, आयो। ओए, डोरी। ओए, धन्य उडाइदियो यार क्यामेराम्यानले। ल, अब मेरो पालो। यहाँबाट त मिल्दैन होला हो, उतैबाट। ल, फेरि। ओए, खतरा। ओए, मेरो पेन्ट। आइया। ल, मेरो खिच। कहाँ जानुहुन्छ ल? ल।
कडा।
पावर हेर मलाई।
जिरुलाई हेर क्या, जिरुलाई।
कति स्पिडमा आउनुहुन्छ है त?
बिचै बाटोमा हात दुखेन छोड्नु नि त।
त्यस्तो त
ओ, जिरुलाई, जिरुलाई हेर क्या। किन? Just for memory. म यार यसरी पो त कान हान्दै एकचोटि। अलिक बढी नै एक्सप्रेसनमा आएको जस्तो लाग्यो अहिले।
कसरी आउनु?
यस्तो। जा, तँ जा ल। यही एक्सप्रेसमा आइज ल, बाबु नानीलाई हटाउनु न, हटाउनु है। वाइ, यो त के?
र गाइस, अहिले चाहिँ फेरि हामी चिप्लेटी खेल्न आइरहेछौँ। ऐसे, ऐसे, भान्जी हुनुहुन्छ। म भान्जा लिएर आउँछु है।
होइन नि, मोबाइल हातमा त।
ल, हामी चाहिँ यहाँ चढिसकेका छौँ फेरि चिप्लेटी खेल्नलाई। रोकिनु एकैछिन। सकेसम्म सबै सँगै चिप्लियौँ। एकै आएर धकाल्दै चिप्लियौँ क्या।
चप्पल खस्यो। 1, 2, 3, go. ल, म गएँ।
Bye bye. Bye bye. ओहो, चप्पल नखसाले है।
ल, यो समाधान गर्नु।
यो त एक्लै एक्लै पनि जान्छु भन्छ, यो त। यस्तो डेन्जर मान्छे हो यो त।
टाटा।
ओहो, पर्स पनि रहेछ नि त मेरो।
खै जाउँ ल।
यसरी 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 खुट्टा यता
ए टाटा।
होइन, यसरी होइन, यतै फर्काइदियो भने म आउँछ।
ल टाटा। अब चाहिँ मेरो पालो छ गाइस। ल अब चाहिँ मेरो पालो छ, म चाहिँ एक्लै नै छु। ल ल है गाइस, let's go. ओ चिप्लिन्न, ओ चिप्लेन, ओ सुत्ने। ओहो ए म त पुरै सुत्ने, म त पुरै सुत्ने गाइस, म त पुरै सुत्ने। ओए मजा आयो गाइस, बल्ल मजा आयो मलाई त। ओए रोक्यो, ओए रोक्यो, म त पुरै सुत्ने। उहाँहरू चाहिँ दिदी भाइ ए भान्जा
त्यसलाई त अझ
एकदम मजा आयो गाइस।
हो र, चिसो छ यो, यसले चिसो उस हुन्छ कि गर्मी हो कि सहन सक्दैन कि।
भान्जा त यो भयो। ल ल ल ल आऊ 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 आऊ
लड्छ।
अब यहाँबाट
अलिकति मसिनो हुन्छ कि
ल आऊ बस।
मसिनो हुन्छ क्या यहाँ त्यस्तो अहिले जस्तो एउटा चिल्किनको सुल्किन्छ कि एउटा हुन्छ।
ल टाटा टाटा। ल जाऊ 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 जाऊ।
अनि त्यो जान्छ, त्यसले जाने खालके।
गुड्किन गुड्किन आफै गुड्काउँछ नि यसले, छोडेर आफै गुड्काउँछ यसले,
जाऊ जाऊ जाऊ।
आफै गुड्काउँछ।
ए गाइस, अब चाहिँ घाँस सुत्नु पऱ्यो, जुत्ता फुकाएर। आजको मेरो घर यही हो गाइस। आया आया आया, कस्तो कोपेको आया, उयो कस्तो कोप्छ यार,
फेरि त कोपेर त त्यहाँलाई
लास्टै कोप्छ यार, सुत्नु नजान यो अनुहार हेर न कस्तो कोप्छ आमा।
सुतेपछि कोप्दैन मैले।
आया
तेरो जान त परेको उसलाई त फेरि हड्डीमै उसलाई त फेरि
आया आया, हड्डीमै छ यार। ओहो कस्तो कोपेको, टाउकोमा
कोपेको नि
बाबाको ल्याउ बाबाको ल्याउ,
धरी कोप्यो।
यसलाई त कोपेको पनि फेरि हड्डीमै हुन्छ नि फेरि।
ए बाबाको ल्याउ।
नहसाउनु त।
यसलाई त हड्डीमै हुन्छ नि। मरे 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 मरे
आया मऱ्यो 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 मऱ्यो। आया ए टाउकोमा धरी कोप्छ त हो के हो, हड्डीमै छ गाइस।
हड्डीमै छ गाइज, गाइज हड्डीमै छ।
आकाश हेर्नु त गाइस,
कोप्छ यार यसलाई त कोप्छ।
आकाश हेर्नु त आकाश,
म त
बाफ्रे मजै आयो यार।
आयो जिरो कता डुबो तैँले डुबो घरमा यत्तिकै आउनुपर्छ नि
यस्तो घाँसमा सुतिरहेको छु गाइस। यता पार्क छ, यता आकाश छ।
कोप्न त कोप्छ क्या मजा आउने बेला भयो बल्ल।
पे
के को पैसा तिरेको थिएँ मैले आएको के खाइसकेको तोसिरो भन्दा।
त्यहाँदेखि हेर्नु नि होला।
आकाश हेर्नु गाइस कस्तो छ।
तपाईँले यस्तो आकाश देख्नुभयो, यस्तो आकाश जापानको
तपाईँले आकाश कहिले यसरी हेर्नुभएको थियो गाइस? हेर्नुभएको थिएन
फुकुवाको पार्कबाट मात्रै देख्नु
हुन नि। हेर्नु न कस्तो खतरनाक छ, उतातिर कस्तो धमिलो छ, यतापट्टि थोप्रै थोप्ला आएको छ,
देखिनुहुन्छ गाइज?
ओ जाम मैले मेरो त आज एउटा
केही देखिन्छ नि,
होइन गाइज, यस्तो यस्तो आकाश गाइज यो जापानको फुगा भन्ने पार्कमा यसरी खुल्ला आकाशमा सुतेपछि बल्ल देखिन्छ गाइज यस्तो आकाश।
कस्तो प्लेनमा चढे जस्तो भयो यार।
नभए तपाईँको घरको आँगनमा सुत्नु देखिन्न त। तपाईँको घरमा निलो माथि देखिन्छ, सेतो यहाँ सेतो रातो मिक्सवाला छ गाइज।
रातो त छैन।
देख्नुभयो?
छोरा कहाँ गयो थाहा छैन, नेक्स्टवाला भन्दै भयो।
म जिरो जिरो।
बाबु।
अनि भान्जीले मामाको जुत्ता तान्दै हिँड्यो।
मेरो जुत्ता चोरी भयो, मेरो जुत्ता चोरी भयो यहाँ।
यहाँ आइज, कता गएको?
कसले हान्ने हो भान्जी?
आगे बिचाएर बरु।
मेरो दिदीको मेरो प्यान्ट बाक्लो रहेछ, त्यो भएर मलाई चाहिँ बिजाएन। यस्तो घाँस कहिले देख्नु भएको थियो गाइस? देख्नु भएको थिएन नि, त्यही भएर मेरो च्यानल सब्सक्राइब गर्नु।
एउटा बाबाले।
तेरो जुत्ता ल्याएका छु, तेरो जुत्तालाई नि।
गाइस, हामी त फर्किसक्यौँ, पसिना देख्न सक्नुहुन्छ।
त्यही भनेको त्यो हामीले खेलेको त्योमा चाहिँ हुन्न कि किन हुन्न भन्दाखेरि त्यहाँ मान्छे हुन्न नि, मान्छे भएको ठाउँमा खेल्नु
लास्टै गर्मी भयो गाइस,
त्यहाँ हुन्छ भने जस्तो लाग्यो।
हुन त हुन्छ, पौडी खेल्न मिल्ने तरिका त गराहा, तर त्यहाँ मान्छे खेल्दैन नि त।
लास्टमा टन्नै खेलियो पसिना, बाफ्रे
मान्छे नखेलेको बेलामा चाहिँ हामी गएर खेल्न हुन्न।
खै त्यो पानीहरू गर्ने नुहाइधुवाइ गर्ने ठाउँहरू सबै बन्द सायद त्यो खेल्नकै लागि
पसिना पसिना।
कहिले खेल्न मिल्ने कहिले खेल्न नमिल्ने भन्ने हुन्छ कि यहाँ। अनि त्यस्तो मान्छे कम जाने ठाउँमा चाहिँ उस पनि नगरे हुनसक्छ मान्छे।
दिल्लीमा ट्याङ ट्याङ खाने बाई चुप्पा खाम दिल्लीमा ट्याङ ट्याङ।
ओ करेला छला कि
गाइस, हामीले पाराबाट निस्केर चाहिँ अहिले तरकारी किन्न आएको छौँ। तपाईँहरू देखाउँछु के के तरकारीहरू छ, देख्न सक्नुहुन्छ। यस्तो बोट बिरुवाहरू पनि छ 80 रुपियाँमा। खरबुजा, ए खरबुजा, ए फर्सी पनि छ, लसुनहरू पनि छ। ल हिँड्न भान्जी, महहरू पनि रहेछ त।
प्याज मगाएन 400 400 अब यो पऱ्यो नि हो 400 400 मगाएको छैन उस नभएर के लिनु पऱ्यो
आऊ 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 जाऊँ त भान्जी। यस्तो धेरै धेरै सामानहरू छ, के के छ के के छ, बिस्कुटहरू छ, नमकिनहरू छ। यो भित्र पनि त्योहरू छ गाइस, मासु पसल। यहाँ मिठाईहरू छ, यहाँ खरबुजा,
जुन पनि राखेको
खरबुजाहरू पनि छ। आऊ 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 जाम जाम।
खानु होला। ओहो यो कति सस्तो लागेको थियो, एउटा होइन दुइटा होला नि। 235मा कहाँ आउँछ नि
165मा लागेछ।
यो मासु पसल हो गाइस, मासुहरू पाइन्छ। 108मा कलेरा राख गोया रहेछ।
ल ए 163मा महँगो रहेछ। टोनी बढी बढी सस्तोमा रहेछ।
गयो 168।
दुइटै होला न त्यहाँ टोनी बढी।
50 रुपियाँ।
अब हामी गाइस, हामीले चाहिँ किनमेल गरेर सकिसकेका छौँ।
किन पानी खाले अब?
यहाँ यो उ त्यो के भित्र गर्मी हुन्छ नि त, पानी चिसो पानी आउँदाखेरि कस्तो मजा आउँछ यहाँनिर। फुलहरू छ।
मेरो किन पछि हिँडा म?
तपाईँ यति राम्री मान्छेको पछि आउनु पर्यो,
I hate you.
तपाईँ कसले I love you भने त? गाइस, वहाँनिर के को गोलो छ तपाईँलाई थाहा छ? थाहा छैन नि, मलाई पनि थाहा छैन गाइस।
रिङ हो के रिङ?
के को रिङ हो त नि?
सेलरोटीवाला
के रे? के भएर रिङ रे? के भएर रिङ रे? के भएर रिङ रे भन्दा? के भएर रिङ रे भन्दा? के भएर रिङ भन्दा? कहाँ झर्ने भन्छ, आज केही लाग्छ छैन रिङले।
अय्यो।
तिम्रो मामा त झरालिदिन्छु।
झर्नु मलाई पनि झराइदिनु, मलाई पनि झराइदिन्छु।
तिम्रो मामाको के जान्छ र?